स्वागत छ दर्शकहरू कार्यक्रम 6 प्रश्नमा, म दीपक बोहरा। वैशाख 12 गते गएको भूकम्पको अब एक वर्ष हुन लागिसक्यो। एक वर्ष पुग्नै लाग्दा पनि आम जनताका घर बनेका छैनन्। अब केही दिनमै मनसुन सुरु हुनेछ र त्यो मनसुन पूर्व अब मन्सिर अगाडि आम जनताका घर बन्ने अवस्था देखिँदैन। सरकारको बजेट कार्यान्वयन हुँदैन, फ्रिज हुन्छ, दाताहरूले दिएको रकम अझै कार्यान्वयन हुन सकेको छैन। यी तमाम विषयमा कुरा गर्न हामीसँग डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ, अर्थविद, योजना आयोगका पूर्व सदस्य। डाक्टर साहब स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
एक वर्ष हुन लाग्यो,
हजुर
घर बन्ने छाँट अझै छैन।
छैन, देखिराखेका छैन।
मन्सिर अगाडि त हामीले कल्पना
पुनर्निर्माण प्राधिकरणले पनि अस्ति यो बर्खा अगाडि हामी घर बनाउन सक्दैनौँ भनेर उहाँहरूले जानकारी दिएको कुरा मैले पनि सुने।
तपाईँ योजना आयोगमै हुनुहुन्थ्यो भूकम्प जाँदाखेरि, ठिक छ, भूकम्प गयो अनि नाकाबन्दीले केही हदसम्म काम गर्न दिएन, असजिलो भयो, तर त्यही बहानामा एक एक वर्षसम्म पालमै बस्ने, टिनमै जस्तामै बस्ने भन्ने हुन्छ?
हजुर नहुनुपर्ने हो, यो विडम्बना हो। हामी राष्ट्रिय योजना आयोगमा हुँदाखेरि भूकम्प गइसकेपछि बडो तदरुकताका साथ पिडिएनए गऱ्यौँ। त्यो पिडिएनएको कोर टिममा बसेर मैले काम गरेको र कुल चाहिँ नि त्यसको चाहिँ भौतिक संरचनामा कति क्षति भयो, त्यसले आयमा कति नोक्सान गर्यो र पुनर्निर्माण गर्न कति रकम चाहिन्छ त भनेर एउटा मोटामोटी खाका समेतको प्रतिवेदन हामीले 1.5 महिनाभित्र दिएका थियौँ। अब तर त्यही अनुसार त्यसलाई कार्यान्वयनमा लैजाने, त्यस अनुसारका एक्सन प्लानहरू बनाउने काम चाहिँ हुनुपर्ने जुन रफ्तार जुन गतिमा हुन सकेन।
राजनीति जोडियो यहाँ पनि,
अब यहाँले भन्नुभयो राजनीति, मैले राजनीति जोडिएन यसमा।
एउटा सरकारको एउटा योजना आयोग,
राजनीति जोडिएको भए चाहिँ राजनीतिले कहिल्यै पनि जनतालाई पर राख्दैन, जनताको हितमा काम गर्छ। जहाँ पोलिटिक्स छ त्यहाँ स्टेटमेन्टसिप हुन्छ।
तर कस्ता राजनीतिक नेतृत्व हामीले पाएका छौँ भन्ने पनि।
अब हामी कहाँ चाहिँ यहाँलाई एउटा शब्द प्रयोग गर्छु म, हामी कहाँको पोलिटिक्स होइन, हामी कहाँको पोलिटिक्स हो। त्यस कारणले गर्दा पोलिटिक्स चाहिँ पोलिटिक्समा कन्भर्ट भइसकेको छ। पोलिटिक्स भनेको धेरै टिगडमहरू, राजनीति भनेको टिगडममा परिवर्तन भएको कारणले गर्दा पनि एउटा कारण चाहिँ यो पनि हो भनौँ। अब यो विशेष गरेर राजनीतिक, प्योर राजनीतिक कुरा हामीले तपाईँ मैले धेरै बुझ्दिनँ। र अब हामीले त के बुझ्दछौँ भन्दा अहिलेको संरचना के छ, अबको संरचनाले के माग्छ, आर्थिक साधन र स्रोतहरू के अवस्था छ।
प्रसङ्ग यो हो कि योभन्दा अगाडिको योजना आयोगको एउटा टिमले तपाईँले भन्नुभयो हामीले काम गऱ्यौँ, अब यो सरकार भयो, फेरि अर्को सरकार आउँछ, योले काम गरेकोहरू अर्कोले नयाँ गर्न देखाउँछ, अनि काम त हुँदैन।
हजुर हजुर होइन, यो अब घोषित रूपमा त्यो पिडिएनएलाई पिडिएनए भएको कुरालाई र त्यस सँगसँगै हामीले एउटा रणनीतिक योजना पनि ड्राफ्ट गरेका थियौँ। त्यो कुरालाई अहिलेको राष्ट्रिय योजना आयोग र अहिले मन्त्रालयहरूले होइन भनेको छैनन् र त्यसै अनुसार हामी काम गरिराखेका छौँ भन्नुभएको छ। तर नतिजामा ननिस्केको हुनाले आम जनताले नतिजा नआउन्जेल र त्यो अहिलेको चाहिँ नि जुन पालमा बस्नु परेको छ, टेन्टमा र छाप्राहरूमा बस्नु परेको छ, अस्थायी टहरामा बस्नु परेको छ, त्योबाट बाहिर ननिस्किउन्जेल त अनुभूति त गर्दैन नि, स्वाभाविक हो।
ठिकै छ, एक वर्ष बित्नु पुग्नै लाग्दा पनि पुनर्निर्माण जनताको घर बनेन, गफमै भयो भने हामी गफ गर्दैछौँ र कसरी घर बन्न सक्थ्यो त्यो सम्भावना थियो त्यो बिचमा, कसरी
हजुर सम्भावना थियो, सम्भावना थियो। हामी के भयो भने अलिकति छरियौँ पनि हामी। अब थरी थरीका डिजाइनहरू हामी दियौँ, देखायौँ, तर त्यो डिजाइनलाई ती घरका डिजाइनहरू देखायौँ, तर त्यो डिजाइनको लागि चाहिने साधन र स्रोत कहाँबाट प्राप्त गर्न सकिन्छ, त्यसको लागि एउटा द्वारबाट कसरी चाहिने त्यसलाई अगाडि बढाउने, त्यसको लागि साधन र स्रोत जो कसरी गर्ने, ब्याङ्कबाट 2 लाख रुपियाँ के अरे 15 लाखसम्म र 25 लाखसम्म दिने भन्यौँ, त्यो चाहिँ एउटा परम्परागत खालको प्याकेज मात्रै आयो। त्यस कारणले मान्छेले सहज ढङ्गले त्यो साधन प्राप्त गर्ने कुरा पनि भएन। अब राज्यले दिने अनुदानको रूपमा दिने विषयमा पनि अहिले यहाँले भने जस्तो अलिकति एकमत हुन सकेन, हैन। अब जति दिने भनेपछि एकमत गरेर टाइमली दिन सकिया भए हुन्थ्यो। र तथ्य तथ्याङ्क लिने विषयमा पनि अब गैर राजनीतिक भयो, म यहाँले राजनीति भन्छु, मैले चाहिँ यस्तोलाई गैर राजनीतिकरण भएको भन्छु। राजनीतिले त जहिले नै पिपुलको फरमा काम गर्छ, राजनीति चाहिँ जनता राष्ट्र बनाउन हो नि, राष्ट्र बिगार्न त होइन।
सच्याउनु पर्ने हो जनताको पक्ष।
त्यस कारणले गर्दा त्यसरी सबै भएको कारणले गर्दा र एउटा उपयुक्त ठोस कार्ययोजना बनाएर अगाडि बढ्न नसकेको कारणले गर्दा चाहिँ अगाडि बढ्न सकेन। अब साधन र स्रोतको कमी पनि होइन, तपाईँलाई 400 अर्ब रुपियाँ त विदेशीहरूले दिन्छु भनेर प्रतिबद्धता जाहेर गरिराखेका थिए। नेपालकै चाहिँ नि ढुकुटीमा पनि पचासौँ अर्ब रुपियाँ बचत रहेको अवस्था थियो। त्यस कारण अप्ठ्यारो परेको बेलामा त कहिलेकाहीँ घाटामै भए पनि काम त सरासर गर्नुपर्ने हो र त्यस कारणले अलि धेरै राम्रो बनाउँछु, धेरै काम गरेर देखाउँछु भन्दा भन्दै चाहिँ काम हुन चाहिँ सकेन।
अब त स्थानीयहरू आफै घर बनाउन लागिसके
बरु चाहिँ सुरुमै सरकारले सक्दैन, सरकारले यति मात्रै ठ्याक्कै गरिदिन्छ, ल तपाईँहरूलाई हामी चाहिँ नि 10,000 20,000 30,000 कति पैसा, त्यहाँभन्दा बढी चाहिँ हामी सक्दैनौँ, आफ्नो ढङ्गले जानुहोस् भनिएको भए अहिलेसम्म धेरै मान्छेले आफ्नो ढङ्गले घर बनाइसक्थे।
भनिदिएको,
र यहाँ मापदण्डको कुरा ल्याइयो, साधन र स्रोत सरकारले दिन्छ भनियो, प्रविधि सरकारले दिन्छ भनियो, प्राविधिक सहयोग सरकारले दिन्छ भनियो, अनि त्यो बेला दिन चाहिँ सकिएन।
केही पनि दिएन।
किनभने यसको मूल कारण के हो यहाँलाई म भनौँ, एउटा मूल कारण चाहिँ हामीले यो राज्यलाई पुनर्संरचना गर्ने त भन्यौँ, तर स्थानीय सरकारै हामीसित छैन, स्थानीय जनप्रतिनिधिहरू नै छैन।
वर्षौँ भइसक्यो स्थानीय निर्वाचन भइसक्यो।
वर्षौँ वर्षौँ एउटा युवाले, हिजो जन्मिया युवा 18 वर्ष पुगेर भोट दिने स्थितिमा पुगिसक्यो, हामीसित स्थानीय निर्वाचन छैन। स्थानीय निर्वाचन नभएपछि स्थानीय सरकार भएन, स्थानीय सरकार नभएपछि नजिकको सरकार, नजिकको चाहिँ अभिभावकै नभएपछि त अनि त्यसबाट चाहिँ काम हुन सकेन। अनि त्यहाँ थरी थरीका विवादहरू त्यहाँ आउन थाले।
त्यो एउटा कारण होला डाक्टर साहब,
तपाईँले त्यो स्थानीय तहको निर्वाचन बेलैमा हामीले गरिदिन सकेको भए त्यहाँको आधिकारिक पोलिटिकल राजनीतिक चाहिँ प्रतिनिधिले ती कुराहरू सहज मिलाउँथ्यो। त्यसमा धेरै कुराहरू चाहिँ यो एउटा मूल कारण, तीन चारवटा कारणमध्ये मूल कारण चाहिँ यो
मूल कारण त्यो हो भन्दैमा भुइँचालो गइसक्यो, घर भत्किसक्यो अनि रेस्क्यु नगर्ने, स्थानीय छैन अथवा भोलि घर पुनर्निर्माणका लागि सहयोग नगर्ने भन्ने त बहाना हो।
नगर्नुपर्ने हो। तर त्यो के हो भने तपाईँले हामीले संरचना नबनाइदिइसकेपछि, नभइसकेपछि त काम हुँदैन नि।
केही कठिनाइ भएको होला,
तपाईँले अब कर्मचारीहरूलाई तपाईँहरूले गर्नु भएन भनेर एउटा चाहिँ नि गाउँ विकास समितिको सचिवलाई ठोसेको भरले त काम हुँदैन नि। कर्मचारीहरूको यहाँलाई मैले एउटा स्पष्ट भनौँ बोराजी, अब तपाईँको चाहिँ नि कर्मचारी र जनप्रतिनिधिको एकाउन्टेबिलिटी नै फरक हुन्छ। जनप्रतिनिधि भइदियो भने के हुन्छ, ऊ त फेरि जनतामा जानुपर्छ नि, ऊ त जनताप्रति जवाफदेही हुन्छ, हरेक घरप्रति, हरेक मतदाताप्रति जवाफदेही हुन्छ, कर्मचारीको प्रति जवाफदेही हुन्छ, मन्त्रालयप्रति जवाफदेही, उसको बढुवा कसले गर्छ?
जनताप्रति उत्तरदायी हुन्छ हो,
मन्त्रालयले गर्छ,
तर राष्ट्रप्रति जिम्मेदार हुनु त पर्ने हो नि,
क्याबिनेटले गर्छ। तर यसो छ, यो भने चाहिँ भावनात्मक कुरा मात्रै हो। तपाईँको सिस्टमले, प्रक्रियाले र नीति र कानुनले नबाँधुन्जेल यी भनेका कुराहरू चाहिँ के हो भने भावनाले गर्ने कुरा हो भने तपाईँले नेपालमै एउटा युवा नेपालमा काम गर्न सक्दैन, अमेरिका गयो, विदेश गयो, अस्ट्रेलिया गयो, क्यानाडा किन गर्छ भन्दा भावना त उसको छ नेपालमै पनि काम गरौँ भन्ने, तर त्यो सिस्टमले काम नगरे हुनाले त्यहाँ गएपछि त्यो सिस्टमभित्र पसिसकेपछि त उसलाई धरै छैन काम नगरिकन।
हैन? ब्युरोक्रेट्सहरूले पनि कतिपय सरकारले अथवा मन्त्रीले, राजनीतिक नेतृत्वले नराम्रा काम पुल नभएको ठाउँमा पुल हाल्दैछ भनेपछि त्यसलाई सचेत गराउने, रोक्ने काम त्यस्ता किन गर्दैनन्?
होइन, एकदम तपाईँले भनेको कुरा ठिक हो। मैले भन्ने गर्छु, नेपालको ब्युरोक्रेसी चाहिँ नेपालको समाजको जुन वर्ग छ नि त्यो मध्ये उत्कृष्ट वर्ग हो। उससित भएको एकाडेमिक क्षमता, योग्यता र तपाईँको चाहिँ अनुभवको हिसाबले चाहिँ उत्कृष्ट हो। तर के छ भने त्यो स्थायी सरकार भन्छौँ हामीले, उसले स्थायित्व चाहिँ ग्रहण गर्न सकेन।
सकेन।
स्थायित्व ग्रहण गर्न सकेन किनभने स्थायित्व ग्रहण गर्न भने यहाँले भने जस्तो उसले उसका चार पाँचवटा चाहिँ गुण हुनुपर्थ्यो, यो चाहिँ एउटा नियममा कानुनमा बाँधिएर मात्रै हिँड्ने, पोलिटिकल कुराहरू नगर्ने, व्यवस्थापनका कुराहरू गर्ने, पोलिटिक्सले दिएको विचारलाई कार्यान्वयन गर्ने, विचारलाई कार्यान्वयन गर्ने, तर कानुनमा पोलिटिक्स राजनीतिक व्यक्तिहरूले तलमाथि गर्न खोज्यो भने त्यसलाई बाँधेर ल्याउनु
यहाँ त सरुवा बढुवाका लागि राजनीति नगरी हुँदैन।
होइन। अब त्यो के, त्यसमा पनि मैले सचिवज्यूहरूलाई मैले पटक पटक मेरै साथीहरू पनि, कोही मेरै चाहिने सहयोगीहरू पनि, कोही मेरै विद्यार्थीहरू पनि उच्च स्तरमा पुगिसक्नु भएको छ र उहाँहरूलाई मैले पटक पटक के भन्ने गरिरहेको छु भने तपाईँ सचिव हो नि, तपाईँ नेपाल सरकारको सचिव हो, तपाईँलाई सरुवा गरिदियो मानौ, अर्थ मन्त्रालयबाट सरुवा गएर सूचना मन्त्रालय, समाज कल्याण मन्त्रालयमा पुर्याइदियो, के फरक पर्छ तपाईँलाई? तपाईँ नेपाल सरकारको सचिव हो, तपाईँको हैसियत त्यही छ, तपाईँले त्यही तलब भत्ता पाउनुहुन्छ। त्यहाँबाट धेरै तपाईँलाई लखेट्यो भने 4 महिनालाई अतिरिक्त समूहमा राख्ला, के लछारपाटो लाउँछ त? तपाईँहरू यी कुरा छोडिदिनु र तपाईँहरू चाहिँ नि एउटा आफ्नो अडानमा बस्नुहोस्। तर त्यो अडान चाहिँ के हुनुपर्छ भने स्वार्थमा, आफ्नो निज स्वार्थमा भएको अडान हुनु हुँदैन। र देश र जनता तपाईँको पोलिटिक्सले दिएको भिजन के छ, त्यो अनुसार बन्या नीति के छ, त्यो अनुसार बन्या कानुन के छ, त्यो अनुसार चाहिँ तपाईँहरू हिँडिदिनु भयो भने त भोलि क्रमशः बिस्तारै त्यो पोलिटिक्स पनि ठिक ठाउँमा आउँछ। र भारतकै प्रशासन हेरौँ, अन्य अमेरिकाको प्रशासन हेरौँ, अमेरिकाको स्पोइल सिस्टम पुरा थियो र राजनीति फेरिँदा साथ माथिल्लो तहका सचिवहरू फेरिन्थे, त्यसले गर्दाखेरि राज्य चलेन भनेर उनीहरूले स्थायी सरकारको निर्माणको हिसाबले बलियो चाहिँ नि संरचना बनाए, तर त्यसले काम गरेको छ। हामी कहाँ चाहिँ त्यो खालको चाहिँ नि त्यो चरित्र पनि त्यो हाम्रो ब्युरोक्रेसीले देखाउन चाहिँ सकेन।
देखिएन। मूल मुद्दामा आउँ फेरि।
हजुर
अघिल्लो सरकारले दाता सम्मेलन गर्यो, धेरै भयो नि थोरै भयो नि रकम जुट्यो, तर फेरि आएर एक वर्ष पुग्दाखेरि दाताहरू नै सोध्दैछन् कि खै भूकम्प पीडितको घर भनेर।
हजुर हजुर। अब सोध्ने नै भयो नि, तपाईँको दाताहरूको पनि एउटा बाध्यता हुन्छ नि। तपाईँले मैले दिन्छु भनेर प्रतिबद्धता गरे रकम निश्चित समयसम्म गएन भने उसको पनि त्यहाँ पार्लियामेन्टले सोध्छ नि त, त्यहाँका निकायले जनताले सोध्छन् नि त, होइन? जनताले सोद्धाखेरि त जवाफ दिनुपर्ने हुन्छ नि त। फेरि सँगसँगै अर्को के हुन्छ, विश्वमा नयाँ घटनाहरू घट्छन्। यहाँले देख्नु भएको छ पाकिस्तानमा बाढी आयो, दर्जनौँ मान्छे मरेका छन् भनेपछि घर बिहान बिहा अब त्यहाँनिर दिनुपर्ने होला, अन्यत्र ठाउँमा दिनुपर्ने होला। त्यस कारणले गर्दा त्यो उनीहरूले एकचोटि प्रतिबद्धता जाहेर गरेका कुरालाई हामीले त्यस अनुसारका परियोजना निर्माण गर्न सके गरेर उनीहरूसित बसेर त्यो परियोजना अनुकूलको सम्झौता गर्न सकेनौँ भने अनि सम्झौता भएपछि पो आधार तयार हुन्छ र त्यो आधारमा पैसा दिन्छ उनीहरूले। त्यति हामीले गर्न सकेनौँ भने त स्वाभाविक ढङ्गले त्यो पैसा अन्यत्र डाइभर्ट पनि त हुन सक्छ र त्यो कुरा उनीहरूले सम्झाउनु मलाई लाग्छ अनुचित कुरा होइन।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ, अर्थविद, योजना आयोगका पूर्व सदस्य। हामी कुरा गर्दैछौँ पुनर्निर्माणका विषयमा र एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ किन नेपालको बजेट जनतामुखी हुन सक्दैन, किन बजेट कार्यान्वयन हुन सक्दैन। हामी निरन्तर न्युजमा छौँ। हामी भूकम्प पछिको पुनर्निर्माणका विषयमा कुरा गर्दैछौँ, बजेट कार्यान्वयनका विषयमा कुरा गर्दैछौँ र बजेट जनतामुखी किन हुँदैन त्यो विषयमा कुरा गर्दैछौँ। डाक्टर चन्द्रमणि अधिकारी अर्थविद हामीसँग हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ। हामी कुरा गर्दैथ्यौँ दाता सम्मेलन, राजनीतिक नेतृत्वले दाता सम्मेलन गर्यो, त्यो बजेट त्यो ल्याउनु पर्ने काम, जुन पैसा कार्यान्वयन गर्ने काम, त्यसमा राजनीतिक नेतृत्व बाहेक हामी कर्मचारी तन्त्रको ब्युरोक्रेसीको कुरा गर्दैछौँ, उनीहरूको भूमिका हुँदैन,
हुन्छ, ब्युरोक्रेसीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो जुन दाता सम्मेलनबाट भइसकेपछि प्रतिबद्धता कसले कति गर्यो अरे कति गर्यो भन्ने त थाहा छ नि त, उहाँहरूलाई पनि त थाहा छ।
त्यो ल्याउने हो।
त्यसो भइसकेपछि त्यो कसले कति गर्यो त्यसलाई कुन कुन क्षेत्रमा खर्च गर्ने, कतिपय दाताहरूले त म यो क्षेत्रमा खर्च गर्छु भनेर पनि भनेको थियो। त्यसभित्र परियोजनाहरू तयार गर्ने, प्रोजेक्ट ब्याङ्क बनाउने र त्यो आधारमा त्यो परियोजनाहरू बनाइसकेपछि चाहिँ नि दुई पक्ष डायलग संवादको लागि त बस्नु सकिन्थ्यो नि त। त्यो गर्ने काममा चाहिँ अलिकति राजनीतिकको मुख बढी हेरेको र त्यसमा चाहिँ पूर्ण तरिकाले नलागेको चाहिँ नि त्यो दोष चाहिँ नि ब्युरोक्रेसीमाथि पनि जान्छ।
अहिले त झन् काम नगर्ने बहाना बनाएको छ कि अख्तियारको डर, काम नगर्ने बहाना त होला नि,
हजुर, अब यसमा दुईटा कुरा छ। यसमा केही केही प्रतिशत, थोरै प्रतिशत चाहिँ अख्तियारले पोस्ट एक्टिभिटी पछि एउटा कार्य सम्पादन भइसकेपछि त्यसको परीक्षण गर्नुपर्ने ठाउँमा अगाडि नै निर्देशन सचेतन गर्न जाँदाखेरि चाहिँ अलिकति मेरो भेरी यो कुरा बाहिर जाला, पिपुलमा मेरो चाहिँ नि छवि नराम्रो होला अथवा मेरो बढुवा कम ऊ होला अथवा म विदेश जान नपाउला भनेर केही केही डराउनु चाहिँ स्वाभाविक हो। र त्यो कुरा चाहिँ बरु डायलग गरेर चाहिँ नि सम्बन्धित चाहिँ नि संस्थाबाट, सम्बन्धित नेतृत्वबाट त्यहाँ डायलग गरेर चाहिँ गर्न सकिन्थ्यो। तर सबै कुरा चाहिँ तपाईँले कतिपय नियत ठिक राखेर, राम्रो नियत राखेर, कानुनको लाई पालना गरेर, मर्यादा राखेर काम गरे भने सबै ठाउँमा 100% ठाउँमा फसिन्छ भन्ने चाहिँ छैन।
काम नगर्ने बहाना यस मानेमा कि जब फसिन्छ भन्ने शङ्का लाग्छ भने किन प्रिएक्टिभ भएर किन काम गर्ने,
त्यो केही केही कामचोर मान्छेहरूलाई चाहिँ यो एउटा बाहना चाहिँ बनिया छ। तर दुईटै पक्ष हामीले यसरी हेर्दाखेरि सन्तुलित ढङ्गले दुईटै पक्षबाट हेर्नुपर्छ र अख्तियारले पनि अलिकति यो आफ्नो मर्म र भोलि डेभलपमेन्टको एक्टिभिटिज, अख्तियारको नि अन्तिम उद्देश्य त के हो भने नि पारदर्शी ढङ्गले काम होस्, साधन र स्रोतको दुरुपयोग नहोस्, अख्तियारको दुरुपयोग भएको कारणले राष्ट्र ढुकुटीबाट केही नहोस्, मान्छेले दुःख नपनि पाओस् र डेभलपमेन्टको काम पनि होस् भन्ने उसको पनि हजुर
काम होस् करप्सन। चलिरहेका आयोजनामा काम भइरहेका बेला अख्तियारले हात हाल्न भएन, काम भइसकेपछि अनि छानबिन गर्ने।
भएन। अब भइसकेपछि कतिपय ठाउँमा अत्यन्त प्रमाणहरू त्यस्तो देखियो, जुन प्रमाणले बाहिर आएको प्रमाणले त्यहाँ के हुन खोजेको छ भने तिमीले चाहिँ ख्याल गरेर काम गर है, ऐन कानुनको पालना गर भनेर एकदम रेयर केसमा भन्ने बेग्लै कुरा हो, तर चाहिँ आम कुरामा सबै ठाउँमा हात हालिदिनु चाहिँ उपयुक्त होइन।
डाक्टर साहब अर्थविद हुनुहुन्छ, योजना आयोगको सदस्य पनि भइसक्नु भएको छ। यसपालिको बजेट हेर्नु त कति प्रतिशत खर्च भएको छ? किन बजेट खर्च हुँदैन?
अब यहाँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, बजेट खर्च नहुनुको कारणहरूमा म बुँदागत आधारमा भन्छु। सबभन्दा पहिला चाहिँ एक नम्बर कारण भनेको चाहिँ तपाईँको हाम्रो परियोजना पहिचान, छनौट र तयारी त्रुटिपूर्ण छ केही हदसम्म, त्यो एउटा कारण हो। सबै परियोजनामा त्यही भएको छ भन्ने होइन, तर धेरै परियोजनाहरूमा त्यस्तो कुराको प्रभाव परेको छ। दोस्रोमा चाहिँ तपाईँको के हो भने त्यो त्यसपछि दोस्रो चाहिँ हाम्रो व्यवस्थापकीय क्षमताको कमजोर व्यवस्थापकीय क्षमता। कमजोर व्यवस्थापकीय क्षमता के अर्थमा भने हाम्रो साधन र स्रोतको जो गर्ने, समयमा बजेट लैजाने, बजेट खर्च गर्ने विषय, त्यसपछि आएर हाम्रो टेन्डर डकुमेन्ट्सहरू तयार गर्ने, त्यसको मूल्याङ्कन गराउने, त्यसलाई चाहिँ अवार्ड गर्ने र त्यसो गर्ने सिलसिलामा तपाईँले अहिले भएका खरिद सम्बन्धी ऐनहरूमा भएका व्यवस्थाको पूर्ण अध्ययन गरेर त्यसबाट आफूलाई बलियो पार्ने पर्ने ठाउँमा बलियो नगराएको कुरा। तेस्रो कुरा, अलिक कहिलेकाहीँ चाहिँ परियोजनामा मान्छे परियोजना प्रमुखको चाहिँ सरुवा बेठिक टाइममा गरिदिने कुरा। चौथो कुरा भनेको वैदेशिक सहयोग चाहिँ नि समावेश भएका परियोजनाहरूमा हामीले गृह कार्य राम्रो नगरेको कारणले गर्दा चाहिँ नि विकास साझेदार जसले हामीलाई दाता छ उसले चाहिँ हामीले पुरा गर्न गाह्रो पर्ने खालका शर्तहरू राखेको र त्यो शर्तहरू तत्कालीन अवस्थामा हामीले स्वीकार गरेको अवस्था।
बजेट किन खर्च हुँदैन भनेर प्रश्न गरिरहँदा हामीसँग योजना बन्दैनन्। योजना किन बन्दैनन् भन्दाखेरि योजना आयोग जुन योजना बनाउन बसेको छ त्यसको पनि पुनर्संरचना गर्नुपर्ने हो। किन भारतमा देख्यौँ हामीले, के हो मेकानिजम? योजना आयोग
अब यस्तो छ, राष्ट्रिय योजना आयोगको चाहिँ पुनर्संरचना गर्नुपर्छ। हेर्नुहोस्, यसमा निर्विवाद छ दुईटा कारणले। एउटा चाहिँ पहिलाकै स्वरूपकै हिसाबले हेर्ने हो भने पनि त्यसको पुनर्संरचना आवश्यक छ। तपाईँले 2025 सालमा बनेको चाहिँ बाट आएको एउटा चाहिँ दस्तावेजबाट आएको यो राष्ट्रिय योजना आयोगलाई 2047 सालको परिवर्तन भयो, 2062-63 को परिवर्तन भयो, देशको चाहिँ राजनीतिक संरचना चाहिँ एकदम आमूल परिवर्तन भइसकेका अवस्थामा राष्ट्रिय योजना आयोगलाई त्यही एउटा आदेशको भरमा क्याबिनेटले बनाएको गठन आदेशको आधार भरमा चल्ने पनि भएन। एक दोस्रो कुरोको त्यसले गर्ने कामहरूको स्पष्ट व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने अब संविधानले अर्को एउटा संरचना, संवैधानिक संरचना ल्याइसकेका छ, त्यो भनेको प्राकृतिक स्रोत तथा राष्ट्रिय वित्तीय आयोगको व्यवस्था गरिसकेका छ। अब त्यसले त्यसका कामहरूको सन्दर्भमा तिनीहरूको दुईटाको बीचमा कामलाई स्पष्ट भूमिका पार्नुपर्ने हुन्छ। र अर्को कुरा यहाँले भन्नुभयो, भारतको प्रसङ्ग उठाउनुभयो। भारतमा अहिले चाहिँ एउटा थिङ्क ट्याङ्कको हिसाबले नीति आयोग भनेर नेसनल यो इन्टिग्रेसन
रूपमा अगाडि बढेको छ। डाक्टर साहब, कार्यक्रमको अन्त्यमा छौँ हामी।
भनेर आयो होइन।
खास गरी योजना आयोगको पुनर्संरचना कुरा गऱ्यौँ, बजेटप्रति त्यो योजनाहरू कस्ता हुन्छन्, राजनीतिक नेतृत्वले, मन्त्रीले, प्रधानमन्त्रीले आफ्ना गाउँ विभिन्न खालका हुन्छन्, कर्मचारीहरूले, योजना आयोगको उपाध्यक्षले, सदस्यले आफ्नो ठाउँका लागि गर्ने हुन्छ। आम जनता त बजेटप्रति कहिले ऊ हुँदैन, आशावादी हुँदैन, मतलबै हुँदैन उसलाई बजेट आएर के हुन्छ न।
यसो छ, अब 100% त्यसो होइन। अब अहिले मान्छेको चेतना पनि बढेको छ। हिजोको कुनै बेला आजभन्दा 5-7 वर्ष अगाडि बजेट बनाउने भन्ने कुरो राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूले बनाउने भनेर भन्ने सोच थियो। अब त्यो परिवर्तन आइसकेको छ। आम नागरिकमा पनि बजेट भने त हाम्रो हो भन्ने चाहिँ आइसकेको छ। र केही नागरिक समाज भयो, नागरिकसँग सम्बन्धित संस्थाहरू, प्रेसर ग्रुपहरू पनि आइसकेका छन्। र त्यस कारणले गर्दा पनि आज त्यो अवस्था छैन कि बजेट भनेको त्यो चासो बढिसकेको अवस्था छ। अब यहाँले भन्नुभएको कुरा सन्दर्भमा राष्ट्रिय योजना आयोगका पदाधिकारी अथवा राजनीतिक दल भनौँ भने प्रभावशाली व्यक्तिहरू विभिन्न क्षेत्रका, उहाँहरूले चाहिँ बजेटमा परियोजनाहरू अलिकति इन्सर्ट गर्ने जुन कुरा यहाँले प्रसङ्ग कोट्याउनु भयो, सङ्केत गर्नुभयो, त्यो हेर्दाखेरि त्यो अनुभूति मैले पनि गरेँ। र त्यसो गर्ने सिलसिलामा सबै त होइन, केही आयोजनाहरू चाहिँ त्यसै गरी केही प्रतिशत आयोजनाहरू चाहिँ त्यसरी पूर्ण तयारी नभएका आयोजनाहरू पनि पर्ने गरेका छन्, त्यसलाई चाहिँ क्रमशः हटाउनु पर्छ।
कार्यक्रमको अन्त्यमा छ डाक्टर साहब, छोटोमा भनिदिनुहोस् कि अबको आउने बजेट, किनकि भूकम्प अनि पुनर्निर्माणको विषय छ अनि भुइँचालो ल्याएको क्षतिको कुरा छ, नाकाबन्दीको कुरा छ, अबको बजेट कस्तो हुनुपर्छ छोटोमा?
हजुर हजुर। अबको बजेट चाहिँ संक्षेपमा मैले भन्नुपर्दाखेरि एउटा चाहिँ हिजोका हाम्रो अर्थतन्त्र त हिजो पनि ओह्रालो लागेको थियो, भूकम्प नआउँदा पनि हामी ओह्रालै लागिराखेका थियौँ र त्यसका चुनौतीहरू सिर्जना भइसकेका थिए त्यो म्याक्रो इकोनोमीमा। एउटा कुरा त्यो विकास र म्याक्रो इकोनोमी दुइटैमा। दोस्रो कुरा भूकम्पको कुरा, भूकम्पले सिर्जना गरेको चाहिँ समस्या पुनर्निर्माणको कुरा। तेस्रो कुरा भनेको चाहिँ अहिले चाहिँ नाकाबन्दीको कुरा र चौथो कुरा भनेको चाहिँ हाम्रो नयाँ संविधान आइसकेको हुनाले नयाँ संविधानले देशलाई सङ्घीय संरचनामा लगिसकेको अवस्थामा र प्रदेश र स्थानीय तहको निर्वाचन नभएको अवस्थामा यी सबै कुरालाई सम्बोधन गर्ने र भोलि सङ्घीय संरचना चाहिँ दिगो ढङ्गले चल्ने खालको आधार बजेटको रूपमा यो बजेट आउनुपर्दछ।
नाकाबन्दी। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।